परिसकेको छ बुढासँग र हाम्रो मेलमिलाप छैन है अहिले पनि। पछाडि पछाडि आउँदैछ तर म बोल्दै बोल्दिनँ। बाजेको छौँ कि हाम्रो चाहिँ झगडा गरेछ। क्यामेरा देखाउँछ के गर्दो रहेछ बोल्नु मन नलागी नलागी हिँड हिँड अरे पर्दैन म यता। यहाँको टिकटक बनाउने मेरो चक्करमा चाहिँ खुट्टै जाडोले म कामिसकेँ। अघि अर्कै ड्रेसमा देख्नु भएको थियो इलाममा होइन, अहिले चाहिँ अर्कै मैले फोटो खिच्नको लागि बुढोले कपडा झिक्नु भएको होइन।
अब ड्रेस फेरि फेरि है कम त हिरोनी भएको छ र।
अघि त हामी डिस्कस परेको थियो, अहिले खुसी भएको छौँ। जाडोले एकदम कामिराखेको छ। अब हामी यहाँबाट पर होटलमा बस्ने भन्ने कुरा छ। हेलो हाई एभ्रिवान, नमस्ते। अहिले चाहिँ हामी इलाम कन्याम पुगेको छौँ। एकछिन यति धेरै मान्छे भिड छ है, यहाँ भिडियो बनाउने ठाउँ रहेछ। यहाँ हामीले चाहिँ टिकटकमा देखेको थियो है।
ल बनाउनु जाऊ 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 जाऊ।
के टिकट लिनुपर्ने होला नि त, मलाई थाहा छैन। के हो?
आँखामा धुलो पसेर
आँखामा धुलो।
50 मिटर
हामी चाहिँ गेम खेल्ने, तर गीत बजेर के अब कपिराइट आउँछ के हेर्ने।
है होस्।
इलाम कन्यामै यो चाहिँ भनेर के भन्नु सबैलाई थाहा होला है। तर हामी चाहिँ अहिले कन्याममा पुगिसक्यौँ।
घोडा चढ्ने हो त, तर माया लाग्दो रहेछ बिचराहरू,
घोडा, अँ घोडा घोडा नचढ्नु माया लाग्छ बिचरा, चढ्ने।
कस्तो माया लाग्दो रहेछ, मसिनो रहेछ।
अहिले हान्दिनँ। अहिले चाहिँ हामी माथिल्लो यो माथिल्लोपट्टिको यो कन्यामको डाँडामा जाँदैछौँ। अहिले चाहिँ बुढो ऊ तल हुनुहुन्छ कि, हाम्रो चाहिँ अलिकति हामी चाहिँ अब पल्लो डाँडादेखि यता झन्डा डाँडातिर आउँदैछौँ, यो कन्यामकै डाँडामा। अहिले चाहिँ अलिक हामीलाई हाम्रो चाहिँ डिस्कस बढिसकेको छ बुढासँग र हाम्रो मेलमिलाप छैन है अहिले पनि। पछाडि पछाडि आउँदैछ तर म बोल्दै बोल्दिनँ। यस्तो जति बेला नि बाजिराख्नुपर्छ, के गर्नु। अनुहार पनि देखाइदिउँ कि नदेखाइदिउँ बुढाको, कति हाँसे जस्तो गर्छ कि के भयो। यता त्यहाँ बाजेको छौँ कि हाम्रो चाहिँ झगडा गरेछ। क्यामेरा देखाउँछ के गर्दो रहेछ। हिँड हिँड बोल्नु मन नलागी नलागी हिँड हिँड। अरे फाइनल डाँडामा आइपुगेको छ हामी चाहिँ। उकालो चाहिँ त्यही बढी नै रहेछ, चिसो हावा। बाबु यो चिया बगान चाहिँ एकदम अहिले सुक्खा रहेछ। यो समय चाहिँ चिया सुक्ने टाइम नै हो, हरियाली होला भिडियोमा जस्तै भनेको, लास्टमा त यस्तो परिदियो। अँ पर हामी नै बोलिँदैन। भिडियो क्यामेरामा हेर्दा चाहिँ अलिक अलिकति हाँसो जस्तो भइरहेछ। यता हेर्नु, यता म सुरुरु अब हामी चाहिँ कुद्ने हो। फोटो खिच्ने के भने
यिनीहरू मिलाउनु जाँदैछ भाइ।
म त कति नराम्रो है स्या। अहिले चाहिँ माथि डाँडामा आइसक्यो। अहिले चाहिँ हाम्रो वार्तालाप भइसक्यो कि,
त पहिला नै आएर रहेछ,
तर यसरी घुमेको थिएन नि त म,
यस्तो रहेछ।
बाटो बाटो हिँडेको हो।
मैले अघि नै भनिहालेँ।
हामी चाहिँ आज माथि श्रीअन्तोसम्म चाहिँ जाने सोच थियो, तर फेरि नजाने भन्ने कुरा आयो। हामी आज यतै बस्छौँ होला सायद, जस्तो छ। जस्तो भिडियोमा देखेको त्यस्तो चाहिँ छैन साथीहरू, हुनसक्छ सिजनमा होला। अहिले हामी बी सिजनमा आयौँ, सो त्यसैले यतिको छ है। यहाँ मेरो बुढा चाहिँ माथि भिडियो बनाउँदै हुनुहुन्छ। हाम्रो वार्तालाप भइसक्यो होइन, बुढाले फकाइसक्नु भयो। के भन्नु, गाह्रो छ, गाह्रो छ, गाह्रो छ। अहिले चाहिँ हामी भिडियो बनाउँदा बनाउँदै यहाँ कस्तो राम्रो घाम देखिरहेछ। पछाडि मेरो खुट्टाहरू पनि गयो। यस्तो हालत छ साथीहरू है। अनि साँझ पऱ्यो, अब बस्ने बेला भइसक्यो। यता चाहिँ हाम्रो भाइहरू आउनु भएको रहेछ, ठ्याक्कै बसन्तलाई चिन्नु हुँदो रहेछ। अनि गफ गर्दै हुन्छ। पर्दैन झुमर। यता यहाँको टिकटक बनाउने मेरो चक्करमा चाहिँ खुट्टै ठक्कर खाएको छ खुट्टाले। अब चाहिँ जाडोले म कामिसकेँ। अघि अर्कै ड्रेसमा देख्नु भएको थियो इलाममा होइन, अहिले चाहिँ अर्कै मैले फोटो खिच्नको लागि बुढोले कपडा झिक्नु भएको होइन।
अब ड्रेस फेरि फेरि है कम त हिरोनी भएको छ र।
अघि त हामी डिस्कस परेको थियो, अहिले खुसी भएको छौँ। जाडोले एकदम कामिराखेको छ। अब हामी यहाँबाट पर होटलमा बस्ने भन्ने कुरा छ। हामी चाहिँ श्रीअन्त जानु सकिएन होइन त ब्रो?
श्री अन्टु यहाँदेखि 47 किलोमिटर रहेछ, अनि त्यो पनि अफ रोडको जान्छ।
एकचोटि यता
आखिरी मौसम यस्तो छ होइन, यहाँदेखि त्यहाँ देखिँदैन के।
र यतातिर चाहिँ सबै चियाको खेती चाहिँ सुक्खा त्यो दाउरा भइरहेछ। यो बेसिजनमा परेको, त्यसैले हामीलाई भने जस्तो चाहिँ भएन। भिडियोतिर त आहा कस्तो राम्रो थियो, मलाई जाडो पनि भइसक्यो। यहाँ घाम माथि सनराइज छ त्यो श्रीअन्तुमा, त्यो हेर्नलाई अलिक अब नमिल्ला जस्तो छ। बुढोले यहीँबाट फर्क्यौँ, अब पछि आउला भन्नुभएको छ होइन बुढो? के भन्ने अब चाहिँ म अलिकति मेरो बुढालाई पनि के भन्नुहुन्छ मेरो भिडियोमा होइन, के कस्तो भयो यसो भनिदिनु न बुढो।
मेरो त पारा सिधा हो क्या, मनपर्ने जतिले लाइक गर्नु, नपर्ने नगर्नु, सकियो।
के अनि के कस्तो भयो त हाम्रो यात्रा?
कस्तो भयो भन्दाखेरि अब यो चाहिँ एक एक प्रकारको ट्रायल भिजिट जस्तो भयो। किन भन्दा हामीले अब यति बेलाको मौसम यस्तो हुन्छ भनेर थाहा पाइएन। अब यसरी आइयो, यसरी आउनु भनेको चाहिँ अब अर्कोचोटि राम्रो तिथिमिति मौसमहरू चेक गरेर आउनुपर्छ भन्ने ज्ञान मिल्यो यहाँ आए पछाडि, त्यति हो होइन।
हजुर,
अरू कुरा ठिक छ, अहिले पनि रमाइलो छ। मान्छेलाई अब के रमाइलो के नरमाइलो, के राम्रो के नराम्रो भन्छ नि होइन, ठिकै छ। असन्तोषी जात भइन्छ, यो गर्दा त्यो नहुने, त्यो गर्दा त्यो नहुने, तर पनि ठिक छ। अब इलाम भनेको चाहिँ एकचोटि आइयो पहिलोचोटि, तर यो बारम्बार आउने ठाउँ हो। भलै हामीले सोचे जस्तो फोटोमा देखे जस्तो यो पारी पाखाहरूको यो चियाहरू चिया बगानहरू छैन रहेछ अहिले बेमौसमले गर्दाखेरि।
बेमौसमले गर्दा।
अब यहाँदेखि पारीको डाँडाहरू देखिँदैन, यहाँ मौसम सफा हुँदाखेरि यहाँदेखि धेरै ठाउँ देखिने ठाउँ रहेछ। तर अब यहाँदेखि दार्जिलिङसम्म पनि देखिन्छ भन्ने यदा कदा सुनेको थिएँ, त्यो सत्य हो कि झुट हो मलाई थाहा छैन। तर त्यहाँदेखि उता केही पनि देखिएको छैन मौसमको कारणले। अनि जस घुमियो, इन्जोय गरियो, ठिक छ।
श्रीअन्त नजानुको कारण के हो बुढा?
श्री अन्तो अब यहाँदेखि 43 किलो 48 किलोमिटर भनिरहेछ। एक नम्बर 2 अफ रोड छ अरे, आधीभन्दा धेरै। नम्बर 3 भनेको यस्तो मौसम छ, श्री अन्तो गएर चाहिँ घाम झुल्केको हेर्ने हो, त्यहाँ पोखरीहरू छन् भन्ने छन्, अब त्यहाँ नाउ चढ्ने हो।
तर पनि यो मौसमको कारणले चाहिँ अब नजाउँ भन्ने जस्तो भयो यो चोटिको लागि चाहिँ।
मेरो भिडियोमा पनि थोरै बाँसुरी बजाइदिनु नि त हो।
म एकदम जाडो भएर चाहिँ चेन सेन मारिसकेँ। अब म बाँसुरी बजाउने मुडमा छैन बुढी। एकदम बिहानदेखि मन पनि थाकेको छ, तन मन सबै थाकेको छ। बाइकमा हेर्दा हेर्दा तल तराईको गर्मीले होइन, तल चाहिँ गर्मी थियो, यहाँ चाहिँ जाडो भएर पनि है म अब अलिकति फ्रेस हुन चाहन्छु।
ठिक छ,
बाँसुरी अहिले नबजाउँ।
ओके। ल भन्दै साथीहरू, अब हामी यहाँबाट चाहिँ फर्किन्छौँ। सो त्यसैले अब चाहिँ बाई बाई भन्न चाहन्छु भन्दा पनि मैले मेरो साथी यहाँ इलाममै छ, प्रमिला रसाइली, उहाँसँग चाहिँ पहिलादेखि भेट्ने हाम्रो सल्लाह थियो होइन। उहाँको अलिक व्यस्तता रहेछ, अब काठमाडौँ आउँदै हुनुहुन्छ अरे, उतै भेट्ने हाम्रो चाहिँ सल्लाह भएको छ। उहाँले घरमा पनि बोलाउनु भएको, तर हामी अलिक घर चाहिँ माथि नै रहेछ साथीको, त्यसैले हामी आउन सकेन भन्दै है प्रमिला नरिसाउनु होला, काठमाडौँमा भेट्नेछौँ, भेनाजु आउँदै हुनुहुँदो रहेछ, भेटघाट गरौँला उतै है। अब थोरै भिडियो चाहिँ अब एकछिनै जान्छ, एकछिन एकछिन बुढा, होइन होइन
अब म नसक्ने, अब चाहिँ म एकछिन एकछिनको कुरा छैन। No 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 no, big no.
न न अब म यति साह्रो मलाई भन्नु पर्दैन ल भयो भन्दै अब यहाँबाट के कस्तो हुन्छ होइन, बसिन्छ या गइन्छ, अनि बाटोतिर हल्का भिडियो खिचिन्छ भन्दै अहिले चाहिँ यहाँबाट जाडोले एकदमै कामिराखेको छौँ। साथीहरू फेरि भेटौँला। सर भिडियो खिच्दै अन्त गाडीले हान्छ क्या ट्वाममा।
मोबाइल यताको डोरी खिच्नु न, खिच्नु, खिच्नु न, खुट्टाले हान्नु न तल ढ्याक्क। हजुर, उता उताको डोरी तान्नु।
यसमा चाहिँ यो सुगर प्रेसर
यहाँको ओरिजिनल ग्रिन टी चाहिँ अब लाने हामीले।
प्रेसरहरू हुन्छ नि, त्यो
यसको चाहिँ ब्याग छ कि के छ?
ए हुन्छ हस् दिदी, हस् धन्यवाद।
यसको चाहिँ
चटपटी इलामको, इलाम कन्यामको है।
यस्तो दाना हुन्छ, तपाईँले एउटा दाना मात्रै लगाइदिनु एक ग्लास चिनी सिनी भयो एक दाना।
एक ग्लासमा अनि चिनी सिनी चाहिँ हाल्नु परेन, एक दाना हाल्ने। हरियो खुर्सानी छ।
साँझको खाना हाम्रो